नेपाली मन मनको आवाज हो यो, रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी विविध जनसरोकारका विषयवस्तु मध्येको एउटा विषयवस्तुमा एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। आज पनि यस्तै श्रृङ्खला जारी रहनेछ कार्यक्रम सवाल जवाफको आजको यो नयाँ श्रृङ्खलामा। विशेषतः आज हामी दुईवटा विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। पहिलो विषयवस्तु भेडाहा खोलाको ठेक्का जुन महानगरपालिकाले लगाउनको लागि प्रक्रिया अगाडि बढाइरहेको थियो, अन्तिम समयमा आएर त्यो ठेक्का प्रक्रिया किन रोकियो, पहिलो विषयवस्तु यो रहनेछ भने दोस्रो विषयवस्तु एउटै सप्लायर्सबाट किनिएको PCR मेसिनको मूल्यमा किन फरक आयो, किन फरक पर्यो मूल्य किन, जबकि विराटनगर महानगरपालिका र वीरगञ्ज महानगरपालिका दुवैले एउटै सप्लायर्सबाट जब PCR machine खरिद गरेका हुन् भने छन् भने वीरगञ्जले 63 लाख बराबरमा किनेको देखिएको छ वीरगञ्ज महानगरपालिकाले सार्वजनिक गरेको बिल अनुसार। उता विराटनगर महानगरपालिकाले सार्वजनिक गरेको बिलमा चाहिँ 28 लाख, करिब 28 लाख बराबर मात्र बिलमा रकम उल्लेख गरिएको छ। यस्तो किन भयो? यस विषयमा हामी रहेर आज हामी सवाल जवाफ गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीका राजनीतिक सल्लाहकार एवं जसपाका नेता मुकेश द्विवेदी। म सबभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। मुकेशजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
धन्यवाद सङ्ग्रौलाजी।
सर्वप्रथम त मेयर साहबका बुबाको र ससुरा बुबाको निधन भएको छ।
हजुर
दुःखद एउटा यो लस हामीले बेहोर्नु परेको छ होइन। पक्कै पनि यो अवस्थामा चाहिँ तपाईँ मार्फत र रेडियो मार्फत चाहिँ यतिखेर मेयर साहबको परिवारजनमा
हजुर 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 हजुर
गहिरो समवेदना प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
धन्यवाद। धेरै नै दुःखद संयोग भन्नु पर्यो। उहाँको आज ससुरा पनि बित्नुभयो र उहाँको बुवा पनि बित्नुभयो। धेरै ठुलो क्षति भएको छ। एउटा सामाजिक समाजबाट समाजकै सेवामा सधैँ निरन्तर रहेका चिरञ्जीवी लाल सरावगी, जहाँको धेरै ठुलो इतिहास रहेको छ, उद्योग वाणिज्य सङ्घदेखि लिएर विभिन्न संस्थाहरूमा आबद्ध भएर उहाँले वीरगञ्जको र समाजको सेवा गर्नुभएको छ। त्यसप्रति उहाँप्रति हामी श्रद्धाञ्जली दिँदैछौँ। सम्पूर्ण वीरगञ्ज महानगरपालिका परिवार र व्यक्तिगत आफ्नो र पार्टीको परिवार पार्टीबाट पनि म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु।
अब हामी अगाडि बढौँ मुकेशजी।
हजुर हजुर
विशेषतः मिडियामा दुईटा कुराहरू आइरहेका छन् अहिले। एउटा त भेडा खोलाको ठेक्का प्रक्रियाको कुरो र अर्को PCR machine खरिद प्रक्रिया सम्बन्धी कुराहरू आएको छ।
हजुर हजुर हजुर
महानगरपालिकाले त त्यस सम्बन्धमा विज्ञप्ति नै निकालेको छ होइन। यो सबभन्दा पहिलो सवाल मेरो तपाईँलाई यो छ कि भेडाहा खोलाको ठेक्का प्रक्रिया सम्बन्धमा पहिला बताउनुहोस् न।
हजुर हजुर जहाँसम्म छ ठेका प्रक्रिया एउटा कुनै पनि सरकारको संस्था भइसकेपछि एउटा नियमित खरिद प्रक्रिया र खरिद ऐन हुन्छ, त्यो अनुसार जाने हो। र हामीले भेडा खोलाको तपाईँको टेन्डर 5 गते गरेका छौँ। साउन 5 गते टेन्डर गरिएको हो र त्यो टेन्डर वीरगञ्ज महानगरपालिकाको वेबसाइट मार्फत र विभिन्न सूचना मार्फत पनि जारी गरिएको हो। यो छैन कि त्यसलाई लुकाएर गरिएको हो, त्यो सूचना जारी गरिएको। संजोग के भइदियो भने त्यसको 5-6 दिनपछि हाम्रो लकडाउन भयो। वीरगञ्जमा अचानक केसहरू बढ्न थालिसकेपछि जिल्ला प्रशासन कार्यालयले यहाँ सबैले अब जसी भए पनि लकडाउन यदि गरिएन भने वीरगञ्जको अवस्था भयावह हुन्छ भनेर त्यो बेलाको स्थिति हेरेर लकडाउन गर्यो। त्यसले के भयो कि धेरै मान्छे कहाँ यो सूचना पुग्न सकेन। त्यो हिसाबले अब कुनै पनि चिजको प्रक्रिया अनुसार त्यो खोलिसकेपछि त्यसको इन्डिङ गर्नुपर्छ। एक महिनाको टाइम थियो। त्यो हिसाबले उहाँहरूले भदौमा आएर भदौ 5 गतेतिर सायद त्यसको लास्ट डेट थियो र त्यो दिन उहाँहरूले खोलेर सायद 12-13वटा जति फर्महरू बिक्री भइसकेको थियो। तर त्यहाँ खेल के भयो भने तपाईँको जुन ठेकदारले भरेको थियो र त्यो ठेकदारले जुन हिसाबले चलाकी के गर्यो भने भएभरको सबै ठेकदारहरूलाई मिलाएर वीरगञ्ज महानगरपालिकालाई जुन ठेक्का 1.5 करोडभन्दा बढी जानुपर्ने हो त्यो ठेक्का मात्रै 41 लाख रुपियाँमा सबै ठेकदारहरूलाई मिलाएर विभिन्न सञ्चार, अब त्यो त भन्न नहुने हो तर धेरै सञ्चार माध्यमका साथीहरूलाई पनि मिलाएको हामी खबर सुनेका छौँ। तिनीहरूलाई मिलाएर पुरै प्लानिङ फिक्स गरेर त्यो ठेक्का पार्न खोजेको थियो। तर संजोगवश के भइदियो भने त्यो कुरो बाहिर आयो र बाहिर आइसकेपछि हाम्रो के एउटा प्रक्रिया के हुन्छ भने कुनै पनि सरकारी कार्यालय पूर्ण रूपमा यो लकडाउनमा बन्दी भनिएको छैन। नेपाल सरकारले कहिले पनि भनेको छैन कि मेरो सम्पूर्ण कार्यालयहरू बन्द छ। मात्रै लकडाउन भयो, तब लकडाउन भइसकेपछि आंशिक रूपमा प्रशासनिक कामहरू गर्ने गराउने भनेर सरकारको निर्देशन भएको हुँदा।
तर नि मुकेशजी, मेयर साहब पनि सङ्क्रमित हुनुभएको थियो, प्रमुख प्रशासकीय अधिकृत पनि सङ्क्रमित नै हुनुहुन्थ्यो, महानगरपालिकाका कर्मचारीहरू पनि सङ्क्रमित नै थिए।
हजुर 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 हजुर।
त्यो बेलामा चाहिँ के चाहिँ आइलाग्यो त्यस्तो कि ठेक्का प्रक्रिया त्यतिखेर चाहिँ गर्न सुरु गर्नु पर्यो के?
होइन, अब एकदम एकदम तपाईँले भनेको कुरो आफ्नो ठाउँमा जायज छ। वास्तवमा त्यो बेला अवस्था यस्तो भइदियो कि सम्पूर्ण महानगरपालिका नै तपाईँको सङ्क्रमित भइदियो। तर एउटा खरिद प्रक्रियामा नोटिस गरिसकेपछि त्यसको इन्डिङ गर्नुपर्ने हुन्छ भन्ने कुरो आयो। तर त्यहाँको प्रक्रियाहरू हेरेर तपाईँले नै हेर्नुभएको होला कि म आफै साँझमा मेयर साहेबको बिहाफमा मेयर साहेबले के भन्नुभयो कि म सङ्क्रमित छु मुकेशजी, यहाँ त्यहाँ प्रशासकीय अधिकृत कोही छैन, एउटा तपाईँ एउटा पार्टीको जिम्मेवार पर्सन र एउटा मेरो आफ्नो राजनीतिक सल्लाहकार भएको हैसियतले पनि तपाईँ अहिले एउटा सूचना जारी गर्नुहोस् कि आउने बोर्डबाट हामी त्यो रद्द गर्छौँ। र वास्तवमा भए पनि त्यही हो। तपाईँको हामी जुन बेला हामी सुन्यौँ कि वास्तवमा एउटा धेरै ठुलो चलखेल भइरहेको छ, जुन ठेक्का तपाईँको 1.5 करोडमा जानुपर्ने हो, त्यो 41 लाखमा ठुलो व्यापक रकमको चलखेल भएर 41 लाखमा लिने जुन प्रयास गरिएको थियो त्यसलाई हामी सुनेपछि तपाईँले
यो चलखेल चाहिँ कसले गरेछ मुकेशजी?
अब हेर्नु जहाँसम्म होइन सुन्नुहोस्, हजुर होइन, यसमा के हुन्छ भने साउन 5 गते एउटा सरकारी नियम ऐन अनुसार तपाईँको कुनै पनि अब तपाईँको 2000 यो साल भनेको तपाईँको पुरै अब तपाईँको भदौ अब लास्ट लास्ट हुन थालिसक्यो।
बदनाम त आखिर मेयर साहब हुनुभयो।
तर हामीलाई थाहा छ कि चैत फागुन चैतदेखि लिएर अहिलेसम्म कोरोना भाइरसले गर्दा र कोभिड-19ले गर्दा कुनै पनि देशमा कुनै पनि काम हुन सकेको छैन र यो कहिलेसम्म जान्छ यसको ठेगान छैन। त्यसैले जुन नियमित भइरहेका क्रियाकलापहरू छन् एउटा सरकारी कार्यालयको हैसियतले, एउटा स्थानीय सरकारको हैसियतले त्यो कुनै पनि हालतमा रोक्न मिल्दैन। तपाईँले अझ म के भन्न चाहन्छु भने एक दुई दिन अगाडि एउटा सञ्चार माध्यमबाट के आयो कि फेरि अर्को ठेक्का महानगरपालिकाले गर्यो, त्यस्तो होइन। त्यो प्रक्रिया रूपमा चलिरहन्छ, ठेकदार आउने नआउने त्यो आफ्नो ठाउँमा छ, हाम्रो आफ्नो प्रक्रिया चलिरहन्छ। किनभने नेपाल सरकारले पूर्ण रूपमा त तिमी अफिस बन्द गर, काम रोक भनेको छैन र यही सालभित्र यसपालिको आर्थिक क्रियाकलापहरूले हामी गर्नुपर्ने नै हुन्छ। किनभने धेरै पैसाहरू सशस्त्रका पैसाहरू हुन्छ, त्यो धेरै पैसाहरू जुन उठेका हुन्छ विकास निर्माणदेखि लिएर हरेक कुरा गर्नुपर्ने भएको हुनाले त्यो हामीले आफ्नो प्रक्रिया चालेको हो। तर त्यहाँ अलिकति बढी चलखेल हामीले थाहा पाउने बित्तिकै तपाईँले थाहा होला कि अस्तिको तपाईँको बोर्ड बैठकबाट नै सबभन्दा पहिलो एजेन्डा नै यसपालिको भेडा खोलाको ठेक्का हामी रद्द गरेका छौँ। त्यो सम्पूर्ण त्यसको कार्यपालिकाको हजुर हजुर
त्यही त, चलखेल त त्यहाँका कर्मचारीको बिना मिलोमतोमा त सम्भव त पक्कै पनि थिएन होला, होइन?
होइन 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 यसमा म हजुर हजुर सुन्नु, यसमा कर्मचारीको मिलोमतो म भन्न सक्दिनँ।
तपाईँहरू कसरी चाहिँ बेखबर रहनुभयो?
किनभने के हुन्छ भने तपाईँको कुनै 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 सामानको बिड हुँदाखेरि, कुनै सामानको टेन्डर हुँदाखेरि 10 जना मानव ठेकदारले भरेको रहेछ। अब ठेकदारहरूले आफै 10 जना मिलेर तँलाई म यति पैसा दिन्छु आफै मिलेर आइसकेपछि त्यहाँको कर्मचारी र त्यहाँको प्रशासनले पनि केही गर्न सक्दैन। कुरो त्यही भयो, त्यो ठेकदारहरू आन्तरिक नै मिलिहाले के, आन्तरिक नै मिलिहाले र यो लकडाउनको फाइदा उठाउनु पर्छ भनेर उनीहरूले आन्तरिक सहमति गरिसकेपछि र यो कुरोहरू बाहिर आइसकेपछि वास्तवमा वीरगञ्ज महानगरपालिकालाई धेरै ठुलो क्षति हुन्छ भनेर हामीले त्यसलाई रद्द गरेको हो। भएको चिज पनि वीरगञ्ज महानगरपालिकाको बोर्डले यसपालि रद्द गरेको हो। म यो कुरो तपाईँले बताउन चाहन्छु र सबैलाई रेडियो मार्फत पनि भन्न चाहन्छु।
अनि यसमा ठेक्का प्रक्रियामा त जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय, मालपोत कार्यालय, सहरी विकास कार्यालयका प्रतिनिधिहरू पनि हुनुपर्दो रहेछ सायद, होइन?
हजुर
कि के छ प्रक्रिया?
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ किन किन जानकारी दिइएन?
उहाँहरूलाई के छ भने हामी जहाँसम्म कुरो गर्दाखेरि अफिसले के भन्यो कि सर हाम्रो नियमित प्रक्रिया हो, हामीले सबैले भनेका छौँ, उहाँहरूले आउनु भएन। यदि आउनु भएको भए पनि यो एकदम गलत थियो, किनभने हामी वीरगञ्ज महानगरपालिकामा मेयर विजय कुमार सरावगी आइसकेपछि अरू जे भए पनि एउटा संस्थाको लागि उहाँले लिने आडानहरू अहिलेसम्म लिएर आइराख्नु भएको छ। तपाईँले थाहा होला यसभन्दा पहिला जहाँमा 2 महिना कि 2.5 महिनाको ठेक्का हामी 90 लाख रुपियाँभन्दा पनि बढीमा हामी गरेको थियौँ र त्यो बेला पनि ठेकदारहरूले यस्तै चलखेल गर्न थालेको थियो। तर एकजना हामी नै एकजनालाई भनेर फर्म भर्न लगाएर उनीहरू थाहा भइसकेपछि त्यो बेला बोल बराबरमा 90 लाख रुपियाँ जति हामीले वीरगञ्ज महानगरपालिकाले फाइदा गराउन सफल भएका थियौँ। र अहिले तपाईँको 6-7 महिना हुँदाखेरि जम्मा 40 लाख रुपियाँमा पुरै महानगरपालिकाको टाँट पल्टने गरी जुन खेलहरू भयो, यसमा कर्मचारीको म कहीं पनि दोष मान्दैन सर।
यो खेल जो भएको छ नि मुकेशजी, तपाईँले जे भने पनि यदि मिडियामा यो कुरो बाहिर नआएको भए त ठेक्का प्रक्रिया, टेन्डरको जुन प्रक्रिया छ त्यो अघि बढ्थ्यो, ठेक्का ठेकेदारले पाउँथे, काम गर्न थाल्थे।
हजुर हजुर
अनि लाखौँको यो करोडौँको ठेक्का लाखौँमा दिँदाखेरि जुन यतिको क्षति हुनेवाला थियो त्यो त महानगरपालिकाले बेहोर्नु पर्थ्यो। अनि अहिले ठेकेदारको टाउकोमा दोष थोपरेर पाइयो त?
होइन, जहाँसम्म तपाईँले भन्नुभयो त्यो मिडियामा आउनु, मिडियामा अहिले सञ्चारको माध्यममा हरेक सूचनाहरू जनताको माझमा आउनु एकदम राम्रो कुरो हो। त्यो बेला राम्रो पनि भएको, सूचना आएको राम्रो पनि हो। तर हामी पनि वीरगञ्ज महानगरपालिकाका हरेक क्रियाकलापहरू अप टु डेट मेयर साहेबलाई हामीलाई भइरहेको हुन्छ र हामी पनि यसमा नजर गडाएर बसेका थियौँ। यदि त्यस्तो भएको भए त्यो बेला पनि यदि कुनै माध्यमबाट थाहा कसैले नदिए तापनि हामी एकदम तपाईँले ढुक्क मार्फत के भन्न सक्छौँ कि कुनै पनि संस्थालाई व्यक्तिगत त्यसले टाँस पल्ट्ने गरी हामी काम गर्न सक्दैनौँ। किनभने हामी यदि त्यो बेला त्यो कुनै ल ठिकै छ सञ्चार माध्यमबाट कुरो आयो, यदि कुरो नआएको भए पनि यो किसिमले हामी हुन दिँदैनथ्यौँ। किनभने आँख देखाएर हामी हेरिरहेछौँ कि जुन चिज करोडौँ रुपियाँमा जानुपर्ने हो त्यो जम्मा 41 लाख र 41 लाख रुपियाँमा जानु र सबैलाई मिलाएर जुन पैसा खानु जुन किसिमको खेलहरू भयो त्यो कुनै पनि हालतमा राम्रो होइन र त्यो राम्रो हुँदैन पनि थियो।
यहाँले अघि भन्नुभयो नि सबैले जानकारी पाएनन् भन्ने कुरो गर्नुभयो नि, त्यो टेन्डर सम्बन्धी कुरो त महानगरपालिकाको वेबसाइटमा पनि आएन, वीरगन्जमा पनि राष्ट्रिय स्तरका पत्र पत्रिका छन् उनीहरू मार्फत पनि तपाईँहरूले सूचना दिनु भएन, काठमाडौँको पत्रिका मार्फत सूचना दिनुभयो, अनि कसरी थाहा पाउँछन् त यहाँका जनताले, सर्वसाधारणले?
हजुर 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 होइन होइन, यो कुरो के छ भने तपाईँले पनि म के भन्न चाहन्छु भने यस्तो किसिमको तपाईँले सूचना छ भने यो प्रति म सहमत छैन। किनभने हाम्रो हरेक कुरोहरू वेबसाइटमा जुन दिन हाम्रो बिड हुन्छ वीरगञ्ज महानगरपालिकाले सूचना जारी गर्छ, त्यो सबभन्दा पहिले हाल्ने काम वेबसाइटमा हुन्छ र यदि उसले गरेको छ भने त्यसमा केही छैन। तपाईँ एउटा नेपाली नागरिकताको हिसाबले एउटा फोटोकपी दिनुहोस्, तपाईँ RTI लगाएर पनि सोध्न सक्नुहुन्छ कि त्यस्तो भएको छ कि छैन। तर हामी यति कन्फर्म छौँ कि वीरगञ्ज महानगरपालिकाले आफ्नो बिड आफ्नो सूचनामा हालेको हो र पत्र पत्रिकाहरूमा राष्ट्रिय पेपरमा जानुपर्छ भन्ने हिसाबले त्यो गएको होला। त्यो म कार्यालयको प्रक्रियाहरू होला, तिनीहरू गरेका होलान्। तर नगरपालिकाको आफ्नो वेबसाइट र सूचना पार्टीमा हामी सूचना जारी गरेकै हो।
तर शङ्का कहाँनिर उब्जियो भने नि वीरगन्जमै पनि त राष्ट्रिय स्तरका पत्रिकाहरू छन् नि त, होइन? त्यो हुँदा हुँदै काठमाडौँको राष्ट्रिय पत्रिकाबाट प्रकाशन गर्नुको कारण चाहिँ के?
अब जहाँसम्म अब त्यो अफिस, हजुर हजुर, अब जहाँसम्म कुरो छ त्यो अफिसले पठाएको हो, त्यो त हामी अहिले तपाईँको अफिसको हिसाबले अफिसले कुन पेपरलाई पठाएको हो त्यो म भन्न सक्दिनँ। तर जहाँसम्म कुरो के छ भने वेबसाइटमा राखेको हो र वीरगञ्जको पनि राष्ट्रिय पत्रिकाहरू होला, किन दिएको हो छ कि छैन त्यसबारेमा म भन्न सक्दिनँ। तर राष्ट्रिय स्तरको पत्रिकामा जानुपर्ने हो र इलेक्ट्रोनिक मिडिया मार्फत पनि जानुपर्ने हो र तपाईँको वेबसाइट मार्फत पनि आउनुपर्ने हो र वीरगञ्ज महानगरपालिकाले आफ्नो वेबसाइटमा राखेको हो। अब कुन हिसाबले त्यो बेला मेन कुरो के भयो नि सर, मेन कुरो त्यो बेला के भयो कि तपाईँको सूचना निस्केको 5 दिनपछि लकडाउन भइहाल्यो। लकडाउन भइसकेपछि त्यसपछि निषेधाज्ञाहरू लगाइसकेपछि सबजना पहिला कोभिड-19ले गर्दा सबजनाहरू जुन हिसाबले वीरगञ्जमा केसहरू पनि निस्किरहेका थिए, सब मान्छेको ध्यान त्यतातिर गयो। त्यो बाहिर कुरोहरू मिडियाहरूमा सञ्चार माध्यमतिर खासै मान्छेहरूले त्यति बेला हजुर हजुर
त्यही त, सबै ध्यान उता गएको बेलामा महानगरपालिकामा करोडौँको चलखेल भयो।
होइन, तपाईँको 5 गते सूचना निस्केर 10 गतेपछि सायद लकडाउन सुरु भएको हो। त्यो सूचना निस्किसकेपछि वीरगञ्जको अवस्था हेरेर मात्रै तपाईँको निषेधाज्ञा र लकडाउन लगाएको हो। तर यसमा यो जानी जानी वीरगञ्ज महानगरपालिकाले यस्तो गरेको हो भने कुनै पनि हालतमा भन्न सक्दिनँ। त्यो अचानक किसिमले वीरगञ्जमा जुन हिसाबले केसहरू हेऱ्यो, मान्छेहरू मर्न थाले, जुन हिसाबले जुन भाइरसको यहाँ हेरियो प्रभाव, त्यो हिसाबले त्यो संजोगवश त्यो किसिमले उत्पन्न भएको हो। समय यस्तो भयो कि यता सूचना पनि जारी भयो र ठ्याक्क त्यसको 5-6 दिनपछि तपाईँको निषेधाज्ञा भइसकेपछि सँगसँगै अलिकति संजोग हिसाबले पनि यो परेको हो।
अघि तपाईँले भन्नुभयो नि मुकेशजी, ठेकेदारहरू बिच नै यो मिलोमतोले गर्दाखेरि करोडौँको ठेक्का लाखौँमा जान लागेको भनेर कुरा उठाउनु भयो नि, तपाईँ कसरी ठोकुवा गर्न सक्नुहुन्छ कि एकपक्षीय चलखेलले मात्रै यो सम्भव भयो?
हजुर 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 हजुर। होइन, हेर्नु, सबै 100% जसरी हाम्रो हातको पाँचौँ औँला बराबर छैन भने त्यसरी हामी एकदम 100% सबैजना चोखो नै छन् भने म भन्न सक्दिनँ। तर यसमा के छ भने जहाँसम्म हामीले कुरो के पत्ता लगायो भने हामी यसले यो कुरो प्रकरणमा आइसकेपछि हामीले सर्वप्रथम पहिलो पत्ता लगायौँ कि यो भयो कसरी। त सबभन्दा पहिलो सूचना के आयो भने ठेकदारहरू सबजना आफैमा मिले र सबजना आफैमा मिले, त्यसको भितरिया कोही होलान् भने त्यो म नकार्न सक्दिनँ, किनभने पाँचै औँला बराबर छैन, कोही होला, मान्छेहरू विभिन्न क्रियाकलापका हुन्छन् र सबजना मान्छे त्यही दुधले नै धोलेको हुन्छ भने म भन्न सक्दिनँ, कोही मान्छेहरू यसमा मिलेका होलान्। तर वीरगञ्ज महानगरपालिका र हाम्रो मानसिकता र मेयर साहेबको मानसिकता कुनै पनि हालतमा सङ्गठन र हाम्रो जुन संस्थाप्रति हामी इमान्दारीपूर्वक लाग्नुपर्छ भने त्यसबाट हामी एक इन्ची पनि पछि हटेका छैनौँ र हट्दैनौँ पनि। र जुन बेला हामीले यो पत्ता लगायौँ कि यस्तोमा चलखेल भइरहेको छ भने सबभन्दा पहिला बोर्डको पहिलो निर्णय नै यसपालि अस्तिको जुन बोर्ड बैठक भएको थियो त्यो बोर्डको सबभन्दा पहिलो निर्णय नै भेडा खोलाको ठेक्का रद्द गर्नुपर्छ भनेर भएको हो।
मातहतका जसले पनि यो चलखेलमा संलग्नता जनाएको भए पनि प्रमुखको हैसियतले त मेयर साहब बदनाम हुनुभयो नि।
हजुर। अब हेर्नुहोस्, कुनै पनि संस्थाको अब as a chairperson, as a driver, main driver भएको हिसाबले अलिकति दोष आउनु स्वाभाविक हो, यसमा म कुनै पनि त्यसलाई ठुलो ठान्दिनँ। अब मेयर साहब वीरगञ्ज महानगरपालिका प्रमुख भइसकेको हुनाले उहाँमाथि दोष उठ्नु स्वाभाविक हो। जसले पनि प्रमुखलाई नै भन्छन्, तपाईँ जेसुकै कुनै पनि सङ्गठनको प्रमुख नै मेन हो, चाहे सङ्गठनको कुनै कार्यकर्ताले गल्ती गरोस्, चाहे त्यो सङ्गठनभित्रको मान्छेहरूले गल्ती गरोस्, कुनै पनि औँला उठ्ने प्रमुखमाथि नै हो। यो कुराबाट म नकार्न सक्दिनँ। र यसबाट पनि हामी आउने दिनमा एउटा के पाठ सिक्यौँ भने कमसेकम अब हामी सजग भएन भने भोलिको दिनमा धेरै ठुलो चलखेलहरू पनि हुँदो रहेछ भनेर एक किसिमले हामीले पाठ पनि सिकाएको छ यो काण्डले।
अब मुकेशजी, PCR मेसिनको कुरो गरौँ, त्यस सम्बन्धमा सवाल जवाफ गरौँ होइन।
हजुर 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 हजुर
एउटै सप्लायरबाट तपाईँहरूले अथवा वीरगञ्ज महानगरपालिकाले पनि PCR machine खरिद गरेको छ। त्यही सप्लायरबाट विराटनगरमा पनि PCR machine खरिद गरियो।
हजुर हजुर
PCR मेसिन खरिद गर्दा विराटनगरले लगभग 28 लाख मूल्य तिरेको छ, तपाईँहरूले 63 लाख लगभग मूल्य तिर्नुभयो।
हजुर हजुर।
यो कसरी भयो?
अब जहाँसम्म यो अलिकति बुझाइमा फरक छ, किनभने विराटनगर महानगरपालिकाले तपाईँको मात्रै PCR 28 लाखमा समथिङमा किनेको छ र हाम्रो पनि तपाईँको PCR हेर्नुहुन्छ भने त्यतिकै मूल्यको छ, एक पैसा पनि यताउति फरक छैन। तर हाम्रो के छ भने एउटा PCR machine मात्रै नभएर त त्यसको विभिन्न किसिमको पार्ट पूर्जाहरू, इक्विपमेन्ट्सहरू, त्यसमा क्याबिनेट हुन्छ, धेरै किसिमको त्यसमा पार्ट पूर्जाहरू हुन्छ, सम्पूर्ण इभेन फ्रिजसम्मदेखि लिएर त्यसको सम्पूर्ण तपाईँ इक्विपमेन्ट्सहरू सबै लिएर जुन आवश्यक इक्विपमेन्ट्सहरू चाहिन्छ त्यो सबै लिएर भिटिएम सहितको तपाईँको 63 लाख परेको हो। तर PCR भनेको 28 लाख हाम्रो पनि हो। तपाईँ अहिले पनि बिल हेर्न सक्नुहुन्छ, अहिले पनि सामाजिक सञ्जालमा त्यो बिलहरू छन् र हाम्रो PCR को दाम र तपाईँको विराटनगरको PCR को दाम एउटै हो, 1% पनि एक पैसा पनि यताउति फरक परेको छैन।
भनेपछि PCR machine मात्रै खरिद गरेर ल्याउँदाखेरि चाहिँ टेस्टिङ प्रक्रिया अगाडि बढाउन असम्भव थियो भन्न खोज्नु भएको?
एकदम एकदम हाम्रो के थियो भने अहिले अब त्यति मात्रै होइन, म तपाईँले अरू पनि के कुरो जानकारी दिन चाहन्छु भने अब जुन हिसाबले हामी कहाँ केस बढिरहेको छ, विशेष गरी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 2 मा पनि पर साल 2000 भन्दा बढी केसहरू अहिले भइसकेका छन् र पर्सा जिल्लामा तपाईँको तुरन्त हेल्थ इमर्जेन्सी लगाउनु पर्ने अवस्था आइसकेको छ। र तपाईँको अस्तिको विगतको जुन बोर्ड बैठक भयो त्यो बोर्ड बैठकमा हेल्थ इमर्जेन्सी लगाउने पनि हामीले निर्णय गरेका छौँ र हामीले केन्द्र सरकार र CCMC मार्फत पर्सा जिल्लामा हेल्थ इमर्जेन्सी लगाउनु पर्छ भने हामीले माग गरेका छौँ। र तपाईँले जुन भन्नुभयो नि मात्रै खालि PCR machine ल्याएर हुँदैन, PCR मसिनको साथ ठाउँमा धेरै कुरोहरू ल्याउनु पर्ने हुन्छ। र इभेन तपाईँको नेपालका 7वटा प्रदेशहरूमा तपाईँ हेर्नुहुन्छ भने धेरै अरू प्रदेशमा त करोडौँ करोडौँ करोडौँको हिसाबले त्यो PCR मसिनहरू खरिद गरिएका छन्। हामी त तपाईँको एकदम एक्ज्याक्ट तपाईँ यस्तो नेपालमा पहिलोचोटि चाहिँ विराटनगर र हाम्रो एउटै मूल्य छ, एकदम उदाहरणीय तपाईँले हेर्न सक्नुहुन्छ। हामी एक पैसा पनि तपाईँको बिड गरेर बजार चाहिँ तपाईँको टेन्डर प्रक्रियाबाट हामीले PCR machine खरिद गरेका छौँ। त्यहाँ एक पैसा पनि कहीँ शङ्का गर्ने कहीँ कुनै ठाउँ छैन।
मुकेशजी, जस्तो कि जसरी हामीलाई PCR machine सहित अन्य एसेसरिजहरू आवश्यक पर्यो, किन्यौँ हामीले 63 लाख बराबर तिर्यौँ, त्यस्तै आवश्यकता विराटनगरमा पनि त थियो होला नि।
हजुर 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 हजुर।
उसले त मेसिन मात्रै किनेर टेस्टिङ प्रक्रिया सुरु गर्दैछ फेरि।
अब हेर्नुहोस्, अब हुन सक्छ, हजुर हजुर, हेर्नुहोस्, हुनसक्छ उहाँहरूको के आवश्यकता छ के आवश्यकता छैन त्यो म भन्न सक्दिनँ, किनभने हुनसक्छ नेपाल सरकार, सङ्घ सरकार या त्यहाँको प्रदेश सरकारले पनि उपलब्ध गराएको होला। तर हाम्रो सोच के थियो भने तपाईँले हेर्नुभएको होला प्रदेश र केन्द्र सुरुदेखि नै अहिलेसम्म वीरगञ्जको हरेक तपाईँहरू हरेक क्रियाकलापहरू हेर्दै हुनुहुन्छ। वीरगञ्जको अवस्था हेरेर अब हामी अर्काको मुख ताकेर हुँदैन कि वीरगञ्ज महानगरपालिका आफै बढेर अब PCR machine ल्याउनुपर्छ भन्ने हिसाबले हामी त्यो बेला चन्दा पनि सङ्कलन गऱ्यौँ र हामी कसैको मुख नहेरिकन हामी त्यो बेला सारा सामान सारा इक्विपमेन्ट्सहरू ल्याएको हो। त्यो हिसाबले हाम्रो 63 लाख परेको हो। हामी एक पैसा पनि यसमा यस्तो हाम्रो के छ भने हाम्रो मेन उद्देश्य नै के छ भने पहिला मान्छेको जीवन रक्षा गर्नु पर्यो, किनभने राजनीतिक भन्ने कुरो राजनीतिक भइरहन्छ, मान्छे नै बाँचेन भने राजनीतिक के काम। त्यसैले हाम्रो मेन उद्देश्य हो भने वीरगञ्जको जनता र वीरगञ्जवासीहरूलाई जसरी भए पनि बचाउनु पर्छ भन्ने उद्देश्यले हामी त्यो बेला हतार हतारमा PCR machine लगाए सबै कुरो ल्याएको हो। र विराटनगरले के गर्यो के गर्न म भन्न सक्दैन, तर हाम्रो उद्देश्य एकदम पवित्र थियो, अहिले पनि पवित्र छ र भोलिको दिनमा पनि वीरगञ्जवासी र वीरगञ्जको लागि हामी एक इन्ची पनि पछि हट्दैनौँ।
मुकेशजी, सामान्य बुझाइ के छ भने नि, जस्तो हामी साइकल किन्छौँ, साइकल त किन्दाखेरि त घन्टीको अलग्गै, चेनको अलग्गै, टायरको अलग्गै त तिर्दैनौँ नि, होइन?
हजुर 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 हजुर। अब जहाँसम्म तपाईँले साइकलको हेर्नु सुन्नुहोस्, अहिले यो कोभिड-19 यो पुरा विश्वमा एउटा वीरगञ्जमा मात्रै होइन कि पुरा विश्व नै आज इफेक्टेड भएको हो।
PCR machine किन्दाखेरि चाहिँ
आज तपाईँ हेर्नुहुन्छ जुन बेला हामी PCR machine ल्यायौँ त्यो बेला तपाईँ एउटा साधारण हेर्नुहोस् न, 5 रुपियाँ पर्ने मास्क सुरु सुरुमा वीरगञ्जमा सुरु सुरुमा नेपालमा जब लकडाउन लगायो, कोभिड महामारीको जब व्यापक हल्ला चल्यो र चारैतिर भय त्रासहरू सृजना भए, त्यो बेला 5 रुपियाँको मास्क पनि 25 रुपियाँमा बेचेको हो। त्यो बेला N95 mask हामी नै वीरगञ्ज महानगरपालिकामा हामी नै 400-400, अहिले 25-30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ पर्ने मास्कहरू पनि 500 रुपियाँमा त्यो बेला खरिद बिक्री भएको हो।
त्यो पोइन्ट अफ भ्यूले त कोही हामी कन्भिन्स हुन सक्छौँ।
सुन्नुहोस्, इमर्जेन्सीको बेलामा जे पनि हुनसक्छ त्यो अलग अलग हो, अलग।
28 कोला 38 पर्ला, चाहे 48 पर्ला, 63 त पुग्दैन नि।
हजुर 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 सुन्नुहोस्, त्यो बेग्लै कुरो हो। तर तपाईँ आज पनि हामीले बजार चाहिँ बिल प्रस्तुत गरेका छौँ। PCR 28 लाखभन्दा एक पैसा पनि कम छैन। जुन विराटनगरले किनेको छ त्यो हामी किनेको छौँ र जति पनि एक्सेसरिजहरू छ, सामानहरू छ, तपाईँ अहिले पनि जो सबैलाई म भन्न चाहन्छु, तपाईँको रेडियो मार्फत सबैलाई भन्न चाहन्छु, यदि जसलाई पनि यदि चित्त बुझेको छैन भने उहाँ वीरगञ्ज महानगरपालिकामा आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँको जे रेट जहाँ छ नेपालभरि नै एउटा त्यो जुन सप्लायरले यहाँ हामीलाई दिएको छ, मलाई लाग्छ कि सायद पुरै नेपालभरिमै नै त्यसैले सप्लाई गरेको हो कि जस्तो लाग्छ। त्यसैले तपाईँहरूलाई हामी इन्भाइट गर्न चाहन्छौँ, जसले पनि हेर्न सक्छ। हाम्रो एक पैसा पनि तलमाथि भएको होइन, हाम्रो सारा सामान लिएर 63 लाख परेको हो।
जुन PCR machine खरिद गरिएको छ नि मुकेशजी, त्यसको बजार मूल्य हामीले पत्ता लगाउँदा आइसी 12 लाख जति पर्दो रहेछ।
हजुर हजुर हजुर
12 लाख आइसी भनेको नेपाली 20 लाख रुपियाँ जति पर्ने रहेछ।
हजुर हजुर
20 लाख रुपियाँ पर्ने मेसिन विराटनगर महानगरपालिकाले 28 लाखमा किन्दा त त्यहाँ 8 लाखको फरक पर्दा त त्यहाँ हो हल्ला भएको छ, मिडियामा आएको छ।
हजुर हजुर
यहाँ त 28बाट 63को कुरा आयो, विवाद आउनु त स्वाभाविकै थियो नि, होइन?
हजुर हजुर। अब यसमा जहाँसम्म म त्यति त गहराइमा भन्न सक्दिनँ, तर मेरो भनाइ के छ भने तपाईँ जसरी 12 लाख भन्नुभयो आइसी, त्यसो ल ठिक छ, 12को विषय हुन्छ। 8 लाख रुपियाँ त त्यसमा होला, नेपाल सरकारको भन्सारहरू होला, भ्याट होला, विभिन्न किसिमको कुराहरू होला।
तपाईँको भ्याट पनि तिर्नुपर्ने हुन्छ, तपाईँको भन्सार पनि तिर्नुपर्ने हुन्छ। त्यो सम्बन्धी जुन कम्पनीले तपाईँले उपलब्ध गराएको छ उसको पनि आफ्नो केही प्रक्रियाहरू होला। त विभिन्न प्रक्रियाहरूलाई लिएर विराटनगरमा जुन रेट छ यहाँ पनि त्यही छ। यदि विराटनगरले 28 लाखभन्दा यदि भए हामीमाथि प्रश्न उठ्न सक्थ्यो कि होइन वीरगन्जले बढी मूल्यमा लियो, तर विराटनगर पनि त्यतिकै लियो र वीरगन्ज पनि त्यतिकै लियो। त्यसमा कहीँ पनि शङ्का गर्ने कुरै छैन र यसमा 1% पनि कसैले शङ्का नगरिदिए हुन्छ जस्तो मलाई लाग्छ।
शङ्का चाहिँ उत्पन्न कहाँबाट भयो भने जस्तो तपाईँहरूले एसेसरिज सहित 63 देखाउनु भयो होइन, त्यही आवश्यकता विराटनगरमा पनि हो, उसले चाहिँ मेसिन मात्रै किनेको छ, अनि यो फरकले गर्दाखेरि शङ्का उब्जिएको छ के।
हजुर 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 हजुर। हेर्नुहोस्, केही मान्छेहरू के छ भने म भन्न सक्दिनँ, तर वीरगन्जमा केही मिडिया र केही मान्छेहरू सुरुदेखि नै वीरगन्जमा उनीहरू बिहान उठेदेखि राति सुत्ने बेलासम्म खालि मेयर मेयर उनीहरूको मेयर फोबिया जुन हुन्छ नि, मान्छेलाई मेयर फोबिया एउटा रोगै म भन्न चाहन्छु, सायद उनीहरूलाई मेयर फोबिया नै भएको छ। यसमा कहीँ कुनै शङ्का गर्ने आवश्यकता थिएन। यदि तपाईँले चित्त बुझेको छैन भने विभिन्न अख्तियारदेखि लिएर नेपालमा विभिन्न ठाउँहरू छ, तपाईँले मुद्दा गर्न सक्नुहुन्छ, सोधबिन गर्न सक्नुहुन्छ, आरटीआई मार्फत, राइट टु इन्फर्मेसन मार्फत हामीसँग तपाईँ सोध्न सक्नुहुन्छ। तर त्यसमा ल्याएर अनावश्यक रूपले जुन किसिमले बदनाम गर्ने कामहरू गरियो त्यो वास्तवमा केही प्रायोजित मान्छेहरूको यो काम थियो वीरगन्जमा र त्यो मान्छेहरूलाई सबले चिनिरहेछन्। त्यो सुरुदेखि नै होइन, आजदेखि होइन, 3 वर्षदेखि जबदेखि हामी चुनाव जितेर आएका छौँ र हामी काम गर्दैछौँ त्यही बेलादेखि केही मान्छेहरू अरू केही नपाए भने सस्तो लोकप्रियताको लागि पनि मेयरलाई बदनाम गरौँ भन्ने हिसाबले चलखेल भइरहेको छ। तपाईँ त्यो चाहे प्रक्रिया तपाईँ हेर्न सक्नुहुन्छ, त्यो बेला पनि 14 नम्बरको विवाद लिएर कत्रो ठुलो हो हल्ला मचाइयो। तपाईँको अहिले PCR हेर्न सक्नुहुन्छ, तपाईँको अस्ति नै एउटा तपाईँको 4.15मा निकालेको टेन्डर अहिले महानगर निकाल्यो भनेर अस्ति 2 दिन अगाडि एउटा रेडियोले एउटा सञ्चार माध्यमले बजाएको छ। यस्तो कमसेकम कुरोहरू हुनु हुँदैन भन्ने हाम्रो विचार छ।
तर यो स्पेस बोल्ने स्पेस त वीरगञ्ज महानगरपालिकाले नै दिइरहेको छ।
हजुर,
जुन PCR मेसिनकै पनि टेन्डर तपाईँहरूले महानगरपालिकाले वेबसाइटमा राख्नुभयो, पहिला न्यूनतम मूल्य सहितको ठेक्काको नोटिस थियो, त्यो अहिले किन हटाउनु भयो फेरि तपाईँहरूले?
होइन सुन्नुहोस्, यो प्रजातान्त्रिक हजुर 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 होइन, जहाँसम्म के छ भने तपाईँको अब जहाँसम्म बोल्नेहरू कुरा त्यो साइडमा ठिक छ, तपाईँको मन चित्त बुझेको छैन भने आउनुहोस्, प्रमाणसहित जनताको बिचमा कुरो लिएर जानुहोस् न। मेरो भनाइ के छ भने तपाईँ खालि एउटा हावादारीमा हेर्ने र त्यही कुरो निकालिदिने मेरो त्यहाँ आपत्ति छ। तपाईँले कुनै कुरोमा चित्त बुझेको छैन भने तपाईँ बजायते वीरगञ्ज महानगरपालिकामा तपाईँको हाम्रो सूचना अधिकारी कहाँ आउनुहोस्, सूचना लिनुहोस्, बजायते तपाईँ सत्य तथ्य कुरो कमसेकम ल्याइदिनु पर्यो। खालि PCR विराटनगरले 28 लाखमा लियो, वीरगञ्जले पनि 63, र 63 खालि PCR होइन नि बाबा, PCRसँग सारा सामान इक्विपमेन्ट्सहरू छ। आज हाम्रो कमसेकम अहिले हामी कहाँ प्राविधिक नभएर तपाईँको हामी मास टेस्टिङ गर्न सकिरहेको छैनौँ, तर हाम्रो मेसिनको क्यापेसिटी दिनमा 1500 भन्दा बढी मान्छेहरूको निकाल्ने क्यापेसिटी छ, त्यो पनि गएर हेर्नु पर्यो नि। अहिले पनि अस्ति तपाईँको मेयर साहबले अझ हामी एउटा PCR machine थप्दैछौँ भनेर पनि घोषणा गर्नुभएको छ। हाम्रो उद्देश्य कुनै कहीँ कतै वीरगञ्ज र वीरगञ्ज जनतावासीहरूको लागि हामी 1 इन्ची पट्टि हट्नुपर्ने हाम्रो सोच हो।
मिडियाले के भन्यो के भनेन भन्ने कुरामा लाग्नुभन्दा पनि तपाईँहरूको वीरगञ्ज महानगरपालिकाको पनि त केही दायित्व हुन्छ होला नि।
हजुर
मिडियामा कुरा आउनुभन्दा अगाडि नै यी सबै खरिद प्रक्रियाका हिसाब किताब सार्वजनिक गरिदिएको भए त यी सबै बहसहरू हुँदैन थियो होला नि त।
हजुर होइन, हेर्नुहोस्, जहाँसम्म कुरो हरेक क्रियाकलापहरू अगाडि छ। आजकल वेबसाइट र इन्टरनेटमा मार्फत तपाईँले हरेक कुराहरू तपाईँ थाहा पाउन सक्नुहुन्छ। इभेन अब त के छ भने पहिलाको स्थानीय विकास ऐन र अहिलेको स्थानीय सरकार ऐन जुन छ नि त्यसमा पनि तपाईँ हेर्नुहुन्छ भने पहिला र अहिलेकोमा धेरै फरक छ। अहिले भनेको स्थानीय सरकार हो, उसले आफ्नो सालभरिको बजेट प्रस्तुत गर्छ र त्यही बजेटभित्र रहेर काम गर्नुपर्छ। अब वीरगञ्ज महानगरपालिकाको मेयरले त्यो बजेटलाई लत्याएर अब आफू खुसी निर्णय गर्न सक्दैन। अब तपाईँको एउटा स्थानीय सरकार भनेको एउटा नेपाल सरकारले जसरी एउटा प्रक्रिया हुन्छ, त्यसको आफ्नो सचिवालय हुन्छ, मन्त्रालय हुन्छ, त्यसको आफ्नो सदन हुन्छ, सेम त्यही स्टाइलमा छ। र कहीँ कतै यदि कसै मान्छेले भन्छ भने वीरगञ्ज महानगरपालिकाले सूचना लुकायो, यो प्रश्न भएन, त्यो भन्न मिल्दैन। आजको समयमा हरेक कुरोहरू वीरगञ्ज महानगरपालिकाको वेबसाइटभित्र छ, हरेक बजेटिङहरू गरेको छ। इभेन तपाईँ एउटा पेन पनि किन्नुहुन्छ भने हजुर
यो PCR सम्बन्धी त तपाईँहरूले मिडियामा आएपछि मात्रै न सार्वजनिक गरेको हो वीरगञ्ज महानगरपालिकाले बिल सहितको विज्ञप्ति।
भन्नुहोस्, हाम्रो सुन्नुहोस्, हाम्रो कहिले पनि हाम्रो कहीँ कतै पनि यति हाम्रो मनमा कहीँ कतै पनि उ थिएन, पाप मन एउटा हुन्छ नि मान्छेमा, त्यो थिएन। हामी के भनिरहेछौँ भने हामी वीरगञ्जवासीको लागि कमसेकम चन्दा उठाएर चन्दा उठाएर पनि हामी एउटा ठुलो मास त्यो रकम कलेक्सन गरेर वीरगञ्ज महानगरपालिकाले पनि आफ्नो 1.5 करोड रुपियाँ थपेर एउटा कोष बनाएर अगाडि बढेको हो। र त्यो कोषभित्र हामी आउने दिनमा सम्पूर्ण कुराहरू हामी बाहिर ल्याउँछौँ, त्यो होइन। हाम्रो अहिले मेन फोकस के छ भने वीरगञ्जमा बढीभन्दा बढी तपाईँको मास टेस्टिङ गरेर तपाईँको सङ्क्रमितहरूलाई आइसोलेट गरेर क्वारेन्टाइन गरेर कमसेकम यो वीरगञ्जभित्रको वीरगञ्जवासीहरूको भएर त्रासको माहौलबाट बाहिर निकाल्नु पर्यो र कोभिड-19लाई परास्त गरी हाम्रो जनजीवन सहज बनाउनु पर्यो भने हाम्रो उद्देश्य अहिले त्यो हो। र त्यो आउने दिनमा हामी सबै गरौँला। हामी यो होइन कि हामी कुनै हिसाब किताब लुकाइरहेका छौँ। आउने दिनमा हामी सम्पूर्ण कुराहरू सार्वजनिक गर्छौँ। म तपाईँ मार्फत नै जानकारी गराउन चाहेका छौँ। तर हामी अरू जस्तो होइन कि सानतिनो कुरो एउटा जुन एउटा सङ्गठन र एउटा जुन मान्छेहरूको केही ग्रुप छ नि, त्यो दिन रात यो काममा लागेको छ। बिहान उठेदेखि राति सुत्ने बेलासम्म उसले खालि मेयरै, सपनामा पनि मेयरै, उठ्ने बित्तिकै पनि मेयर, यो गर्यो मेयर, त्यो गर्यो। रे बाबा काम गर्न दिएन, भोलिको दिनमा हामीले राम्रो काम गर्छौँ भने जनताले त्यसलाई प्रमाणित गर्छ नि। आउने दिनमा त जनताले प्रमाणित गर्ने हो नि भने मेरो विचार हो। हाम्रो मनमा कहीँ कतै छैन। हामी एकदम स्वच्छ रूपमा यदि विराटनगरभन्दा यदि हामी यदि बढी पैसा मूल्यमा यदि हामी PCR machine किनेको भए कहीँ न कहीँ हामी दोषी हुन्थ्यौँ र सबैले हात औँला ठड्याउने मौका पाउँथ्यौँ।
यो PCR machine खरिद प्रक्रियामा यदि मुद्दै पर्यो भने पनि तपाईँहरूले नै जित्नुहुन्छ भन्ने कुरामा तपाईँ ठोकुवा गर्नुहुन्छ?
हजुर हजुर, एकदम एकदम हाम्रो मनमा कहीँ हामी एकदम टेन्डर प्रक्रिया नेपाल सरकारको जुन खरिद ऐन छ त्यो तपाईँले थाहा छ कि कुनै पनि सरकारी संस्थाहरू खरिद ऐनभन्दा एक इन्ची पनि यताउति जाने होइन। त्यो खरिद ऐनलाई टेकेर काम गर्नुपर्ने हो र हामी सम्पूर्ण कुरोहरू खरिद ऐन मार्फत ल्याएका छौँ। र हामी नेपालको कुनै पनि अदालत हो, चाहे सर्वोच्च अदालत नै किन नहोस्, यदि कसैले PCR को विषयलाई लिएर मुद्दा गर्छ भने हामी एक इन्ची पनि डर्नेवाला छैनौँ। किनभने हामी गलत काम गरेका छैनौँ। हामी वीरगञ्ज र वीरगञ्ज जनताको लागि हामी वीरगञ्ज महानगरपालिकाले आउने दिनको लागि गरेको हो र हामी कहीँ पनि कसैसँग हामी डराउनु पर्दैन र हामी अलिकति पनि त्यसमा हामी सशङ्कित छैनौँ।
अब अन्तिम सवाल, नगरपालिकाका सदस्यहरू, नसस, वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूलाई चाहिँ मोटरसाइकल किन्नका लागि वीरगञ्ज महानगरपालिकासँग फन्ड भयो, राजस्व जुट्यो, स्रोत जुट्यो, अनि PCR machine किन्नलाई चाहिँ चन्दै किन उठाउनु पर्यो?
हजुर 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 हजुर। हेर्नुहोस्, यो अलिकति यो सवाललाई अलिकति वास्तवमा यो वीरगञ्जमा चर्चा भइरहेको विषय हो। जहाँसम्म कुरो के छ भने वीरगञ्ज महानगरपालिका 32वटा वार्ड छ। त्यति तपाईँ भन्नुहुन्छ भने त्यो जति पनि मोटरसाइकलहरू किनिएको हो त्यो वार्ड अध्यक्षहरूको लागि किनिएको होइन, त्यो अफिसको लागि किनिएको हो। हाम्रो के छ भने आउने दिनमा प्रत्येक सेवा सुविधाहरू वार्डबाट दिनुपर्ने हुन्छ।
जसको लागि किने पनि मुकेशजी, अहिलेको आवश्यकता, त्यो बेलाको आवश्यकता त वीरगञ्जलाई बचाउनु थियो, PCR machine किन्नु थियो, होइन?
हजुर हजुर, होइन, यो तपाईँको यो सवारी साधनहरू आज किनेको होइन कि 2 वर्ष पहिला किनेको हो। र अहिले पनि हामी तपाईँले भन्न चाहन्छु कि यो अस्ति जुन हाम्रो बोर्ड जुन बैठक भयो त्यो बोर्ड बैठकको कुराहरू म तपाईँले बताउन चाहिरहेको छु। अहिले हामी 1000 जनाको आइसोलेसनको हामी व्यवस्था गर्दैछौँ र त्यो पनि वीरगञ्ज महानगरपालिकाले अब गर्दैछ। र आउने दिनमा अब वीरगञ्ज महानगर त्यो बेला कोभिड-19 थिएन, अहिले आएर कोभिड-19 छ। अहिले हाम्रो मेन उद्देश्य के छ भने तपाईँको विकासहरू रोकेर भए पनि वीरगञ्जको जनताको सुरक्षा हाम्रो प्रमुख एजेन्डा हो र त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ। आउने दिनमा तपाईँ हेर्नुहुन्छ कि 1000 बेडको आइसोलेसन, वीरगञ्जमा जनताहरूको घर घरमा राहत, जुन वास्तवमा एक्चुअल पीडित जनताहरू छन् उनीहरू कहाँ राहत पुर्याउने पनि हामीले निर्णय गरिसकेका छौँ। त्यो पहिला जस्तो होइन कि वार्डमा गयो र हुने खानेले पनि तपाईँको राहत लिइरहेको छ, नहुनेले पनि लिइरहेको छ, त्यस्तो होइन। अब तपाईँको सिडिओ र प्रशासन मार्फत जो वास्तवमा एक्चुअल गरिब छ त्यसलाई हामी राहत दिने कुराहरू अगाडि बढाइरहेका छौँ र जति पनि होम आइसोलेसनमा रहेका छन् सबैलाई औषधि दबाई र च्यवनप्रास सहितको इम्युनिटी सिस्टम बढाउने हिसाबले हामी औषधिहरू दिने हामी निर्णय गरेका छौँ। र म तपाईँले के जानकारी दिन चाहन्छु भने त्यो बेलाको गाडीको कुरो अहिले हामी नगरौँ, किनभने हाम्रो मेन उद्देश्य के छ भने अहिले वीरगञ्जको जनताहरूलाई कोभिड मुक्त गर्नुपर्ने हाम्रो उद्देश्य रहेको छ र हामी विकास निर्माणको कुरो पछि गरौँला।
होइन, रेडियो सुनेर बस्नुभएका नगरपालिकावासीलाई त तपाईँले सन्तुष्ट हुने जवाफ दिनु पर्यो नि।
हजुर हजुर,
गाडी कहिले किनिएको हो त्यो जरुरी थियो त?
होइन गाडी तपाईँको सुन्नुहोस्, हामी चुनाव जितेर आइसकेपछि त्यो बेला हरेक कार्यालयमा 32वटा वार्डमा कमसेकम सेवाग्राहीहरूलाई अप्ठ्यारो नहोस् र वीरगञ्जबाट प्रमुख कार्यालयबाट उनीहरूको आवागमन सजिलो होस् भने हरेक वार्ड कार्यालयले एउटा एउटा मोटरसाइकल दिएको हो। त्यो बाहेक खासै वीरगञ्ज महानगरपालिकाले अरू कुनै धेरै कुरो किनेको छ भने त्यस्तो लाग्दैन हो। एउटा हामी अग्नि दमकल हामी लिएका छौँ र वीरगञ्जका नगर प्रमुखको लागि एउटा गाडी हामी त्यो बेला र किनभने अहिले वीरगञ्ज महानगरपालिका तपाईँको 32वटा वार्डहरू भइसकेको वार्ड हो, महानगरपालिका हो र यो महानगरपालिका भइसकेपछि 4.5 लाख जनताको प्रतिनिधित्व गर्ने पालिका भएको हुनाले तपाईँको अहिले 8वटा महाशाखाहरू छन् हामी कहाँ। प्रत्येक महाशाखामा तपाईँको सहसचिव ऱ्याङ्कका कर्मचारीहरू बसिरहेका छन्। त्यो हिसाबले पनि गाडीहरू अहिले पनि अपुग छ। अहिले पनि वीरगञ्ज महानगरपालिकालाई धेरै गाडी चाहिन्छ, किनभने 8वटा तपाईँले महाशाखाहरू बनाइसकेपछि 8वटा महाशाखाका हाकिमहरूलाई जुन सहसचिव स्तरका कर्मचारीहरू भोलिको दिनमा नेपाल सरकारले जुन पठाइरहेछ उनीहरूलाई पनि समेत हामी गाडी दिन सकेका छैनौँ। त यो गाडी र इक्विपमेन्ट्सहरूको कुरो आफ्नो ठाउँमा छ, त्यसलाई छोडौँ। तर मेरो भनाइ के छ भने वीरगञ्जवासीको लागि हामीले गर्नुपर्ने कोभिडमा गर्नुपर्ने कामहरू हामी गर्छौँ, त्यसबाट एक इन्ची पनि हामी पछाडि हट्दैनौँ। म वीरगञ्जवासीलाई यो म आश्वस्त पार्न चाहन्छु कि हामी तपाईँहरूको सुरक्षाको निमित्त जे गर्नुपर्ने हुन्छ वीरगञ्ज महानगरपालिका गर्छ।
हामी सबैको उद्देश्य पनि त्यही नै हो मुकेशजी, नगरपालिकाको आम्दानी नगुमोस् होइन, र भएको आम्दानी चाहिँ महानगरवासीको हितमा उपयोग होस्, उपभोग होस् भन्ने सबैको चाहना हो।
हजुर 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 हजुर, एकदम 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 एकदम,
तपाईँ राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ, त्यसै अनुसारको सल्लाह सुझाव मेयर साहबलाई दिनुहोला, हामी सबैको अपेक्षा त्यही छ।
हजुर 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 हजुर, एकदम एकदम धन्यवाद सङ्ग्रौलाजी। एकदम हामी अहिलेसम्म वीरगञ्ज हाम्रो मेन उद्देश्य नै वीरगञ्जवासीलाई कसरी अहिले कोभिड-19बाट मुक्त गर्ने, सुरक्षित गर्ने, हामी त्यो हिसाबले अगाडि लागेका छौँ र आउने दिनमा पनि हामी अगाडि बढ्छौँ। कदममा कदम मिलाएर मेयर साहेबको साथमा हामी अगाडि बढिरहेका छौँ र सम्पूर्ण वीरगञ्जवासीलाई म आश्वास के पार्न चाहन्छु भने तपाईँको हरेक कदममा वीरगञ्ज महानगरपालिका र मेयर विजय कुमार सरावगी तपाईँको साथमा हुनुहुन्छ भने म आशा र विश्वास पनि दिलाउन चाहन्छु।
हस् मुकेशजी, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद, रेडियो सान्वीलाई पनि धन्यवाद। कमसेकम मेरो आफ्नो विचार राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, छुट्टिन्छौँ।
ल ल हुन्छ।
हजुर, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीका राजनीतिक सल्लाहकार एवं जसपाका नेता मुकेश द्विवेदी। आज विशेषतः हामीले भेडाहा खोलाको ठेक्का प्रक्रिया अन्तिम समयमा आएर किन रोकियो र PCR machine खरिदमा धेरै मूल्यको फरक किन आएको हो, एउटै सप्लायरबाट किन्दा पनि त्यो मेसिनको मूल्य वीरगञ्ज महानगरपालिकाले 63 लाख किन तिर्यो, विराटनगर महानगरपालिकाले जम्मा 28 लाखमा कसरी किन्यो, यसै विषयको सेरोफेरोमा रहेर सवाल जवाफ गऱ्यौँ। आजको सवाल जवाफको श्रृङ्खला सकियो। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै यो श्रृङ्खलाबाट प्रविधिका सूर्यलाई धन्यवाद दिँदै अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।